राम्रो।
ओहो, लाज लाग्यो मलाई।
साथीहरूको हुन्छ, उहाँको साथीले इन्टरभ्यूको लागि बोलाउनु भएको छ, त्यस्तो त्यस्तो कुराहरू हुन्छ।
त्यस्तो त्यस्तो कुराहरू।
फर्स्ट अफ अल किरण र ममतालाई स्वागत छ।
हस्, thank you.
Thank you.
के छ हालखबर? सेम सेम म्याचिङ छ त, यो प्लानिङ थियो, प्री प्लानिङ दुईजनाको?
होइन, थिएन, यहीँ आएर भयो।
अलरेडी कसरी भयो त यो खासमा? कोइन्सिडेन्टली मिल्न गएको हो।
हजुर,
एकदमै खै कसरी हो यो होइन, हुन त मलाई चाहिँ ब्ल्याक मनपर्ने भएर मैले चाहिँ ब्ल्याक लगाएको, बहिनीले
मैले मेरो त सबै कपडा ब्ल्याक छ,
मान्छे ब्ल्याक चाहिँ नभन नि फेरि।
ओके, मलाई अर्को कुरा सोध्नु मन लाग्यो, जाडो सकियो हो साँच्ची किरण चाहिँ?
मान्छे ब्ल्याकै छु।
मेरो लागि चाहिँ सके जस्तो लागि फिल भइरहेछ होइन। अब कस्तो गर्मी गर्मी जस्तो नि भयो, फेरि भर्खर तराई पुगेर नि आएको, तराईको हावाले होला सायद त्यो तातो तातो भइरहेको छु म अहिले, त्यही भएर।
ओके, केटी मान्छेलाई हट हट भनेर चाहिँ सुनेको थिएँ मैले। फर्स्ट टाइम चाहिँ केटा मान्छे पनि हट देखिरहेको छु, किन भन्दा फागुनको फर्स्टमै उहाँलाई चाहिँ जाडो सकिसकेको छ। ओके, हामी चाहिँ साथ देउको कुराकानी गरौँ न होइन। गीत हेर्दाखेरि एकदमै मजा आयो, सिम्पल लोकेसनमा पनि रिच देखिने गरी तपाईँहरूले गर्नुभएको छ। कतिको गाह्रो थियो यो सुटिङ गर्नलाई? किन भन्दा हेर्दा जति राम्रो देखिन्छ त्यति नै गाह्रो हुन्छ अरे कि सुटमा चाहिँ विशेष गरी।
कताबाट सुरु गर्ने?
त्यस्तो गाह्रो भनेर गाह्रो पनि थिएन, तर कुनै कुनै ठाउँमा चाहिँ गाह्रो थियो। जस्तो हिँडेको पार्ट त्यो खोलाको छेउमा थियो।
त्यो बगरमा,
त्यो एक्ज्याक्टली त्यो ढुङ्गै ढुङ्गामा चाहिँ त
कस्तो अप्ठ्यारो थियो हिँड्नलाई।
यत्रो हिल लगाएको थिएँ
खुट्टा अड्काउन नि गाह्रो हुन्छ नि, स्पेस हुँदैन के।
दाइको हाइटसँग मिलाउनलाई चाहिँ।
अनि फेरि कसरी कसरी लिएको थियो भनेदेखि त्यो, अनि त्यो उसमा पनि फेरि कस्तो थियो भनेदेखि अब ड्रोन सट छ नि त त्यसमा त होइन, स्टिल लिएको छैन।
हो चाहिँ मान्छेको पीडा हेर न फेरि। हो कस्तो राम्रो।
अनि ड्रोन सटमा चाहिँ के हुँदो रहेछ भने पर पर पुग्नुपर्ने, अनि त्यो एउटा रमाइलो कुरा के, अनि डिरेक्टर ऊ पर पुगेर हिँड हिँड भन्दा चाहिँ हात हलाउने होइन।
धारे हात हो कि इसारा गरे हो?
अनि त्यसपछि बल्ल अनि बल्ल अनि हामी हिँड्ने हो कि यसरी हिँड्ने।
बिचरा।
अनि अझ हात समात्नु भन्दाखेरि चाहिँ कस्तो गर्ने भनेदेखि ऊ परबाट त्यो हाम्रो जुन हाम्रो क्यामेरा होल्डर अरू पर्सन हुनुहुन्थ्यो उहाँ अनि डिरेक्टर चाहिँ यसरी हिँड्नु भनेर चाहिँ एउटाले अर्को हात समातेर उताबाट हिँड्ने कि, अनि बल्ल हामी त्यसरी हिँड्ने।
देखेपछि चाहिँ थाहा हुने, आवाज चाहिँ सुन्न गाह्रो हुने त्यस्तो।
देखेपछि चाहिँ एकदमै त्यो पानीको त्यो पनि भइरहेको थियो होइन, त्यसले गर्दा नि आवाज त्यति धेरै सुनिएन, त्यही भएर अनि एक्सन गर्दै।
ओके, ममताले ठ्याक्कै हिलमा हिँड्दाखेरिको मेमोरी सुनाउनु भयो नि त। कति हामीले क्लिपहरू पनि भाइरल भएको देखेको थियौँ, मुभीको सुटमा पनि हिल लगाउँदाखेरि डान्स गर्दाखेरि लडेको होइन, त्यस्तो भयो कि भएन? ममता लड्यो कि लडेन यो सुट अवधिभर?
लड्ने लड्ने बेला त भएको थियो।
त्यस्तै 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 थियो।
हिरोले बचाइहाल्यो हो?
दाइले बचाउनु भयो।
मैले त्यो लड्नुभन्दा अगाडि नै बचाइदिएको हो।
ए ओके, तर तपाईँहरू दुईजनाको केमिस्ट्री मलाई पर्सनली एकदमै मन पर्यो है।
Thank you,
किन भन्दा किरणजीको ब्याक टु ब्याक गीतहरू आइरहेछ, सबै राम्रो छ, तर मलाई सबै त्यो मध्ये पनि एकदमै राम्रो लाग्यो यो गीत है पर्सनली चाहिँ।
thank you, thank you so much, thank you.
जस्तो तपाईँले चाहिँ हेर्दाखेरि आफूहरू दुईजनाको केमिस्ट्री चाहिँ आफूले आफूलाई कस्तो लाग्यो, के फिल गर्नुभयो भिडियोमा हेरिसकेपछि?
भिडियोमा हेरिसके योभन्दा अगाडि पनि हामीले आइडलमा गरेको सँगै एउटा गीत डुएटसँग गरेको थियौँ होइन, त्यतिखेर पनि हामीलाई धेरैले मन पराउनु भएको थियो यो केमिस्ट्री हाम्रो होइन, दुईजनाको धेरैले भन्नु भएको थियो। अनि एकचोटि हाम्रो फोटो धेरै मान्छेले यो पनि गर्नुभएको थियो, धेरै जस रिच भएको थियो भनौँ न, एकदमै धेरै ट्रोल भन्दा नि जस रिच पुग्यो, रिच भएको थियो भनौँ न, मान्छेले जतिले हेर्नुभएको थियो धेरैले त्यसरी उ गर्नुभएको थियो होइन।
सेयर गर्नुभएको थियो कि ट्रोल भएको थियो? मैले चाहिँ एक्चुअली मिस ए ओके ओके, एज अ कपाल भनौँ न होइन,
तर त्यस्तो होइन, दाजुबहिनीको हाम्रो त्यही त फेरि कसैलाई भनिहाल्नुपर्छ कि फेरि होइन, हो त्यस्तो थियो।
किन जस्टिफाई गर्नु पऱ्यो थाहा हुन्छ नि हुन त।
तर अनि यो अहिले
खास म आफ्नो रिलेसनसिप जोगाउनु खोजेको कि जस्तो लागिरहेको छ मलाई
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
एकदम सिधा भाषामा भन्नु पर्ने। ओके, र त्यो भनेको के हो जस्तो लाग्छ भने मलाई चाहिँ होइन, तपाईँहरू दुईजनाको चाहिँ अन स्क्रिन कपाल केमिस्ट्री चाहिँ अडियन्सले एकदमै रुचाउनु भएको हो भन्ने हो नि त होइन, त्यो चाहिँ हो।
ठिकै छ। यस यस, त्यही नै बुझ्नु पऱ्यो।
ममतालाई चाहिँ ठ्याक्कै आफूले किरणसँग यो गीतमा हेर्दाखेरि चाहिँ कस्तो फिल भयो? यो गीतमा चाहिँ भनौँ न, पहिला नि तपाईँहरूले सहकार्य त गर्नुभएको छ नि त होइन, यो गीतमा हेरिसकेपछि चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
आफूलाई मात्रै राम्रै देख्नुभयो कि किरणलाई पनि वाह किरण पनि राम्रो देखाइरहेछ भन्ने भयो कि आफू मात्रै राम्रै लाग्यो तपाईँलाई
झुट नबोलिकन भन है।
किरण दाइ त सधैँ राम्रो,
ओहो, लाज लाग्यो मलाई।
यसमा झन् राम्रो देखिनु भएको छ।
है? ओके, कुनै फन पार्ट छ कि छैन यो सुट गर्दाखेरिको?
मैले एउटा फन पार्ट त भनिहालेँ होइन, अघि त्यो वाला भनिहालेँ। अनि अरू
अर्कोमा भनौँ,
ओके, किन भन्दा सबैजनाले फिल गर्ने फरक फरक हुन्छ नि त वे होइन,
अब भन्दै भन्दै भन्दै
त्यो गीतको इन्ट्रोमै, इन्ट्रो भन्दा त्यो इन्ट्रो नै होइन, ठ्याक्क स्टार्ट हुने बेलातिर स्काईतिर चाहिँ डाइलग भन्दा नि पछि चाहिँ त्यो मैले ब्लू ड्रेस लगाएको वाला, ब्लू ब्लू ग्रिन ग्रिन वाला, त्यतिखेर दाइको त्यो यस्तोमा
डायलगवाला। ए
बलुवा मैले यसरी फ्याँक्नेवाला छ क्या, योवाला योवाला छ नि त,
फाल्नेवाला थियो क्या, यस्तो यस्तरी फाल भन्नुभएको थियो। अनि कति टेक भइरहेको थियो कि, मतलब एङ्गल एङ्गलबाट लिँदै हुनुहुन्थ्यो, यस्तो गरेर आफू गयो पार।
पुरै मुखभरि के।
ढङ्ग नपुगेपछि के लाग्छ भने यही हो।
होइन यस्तो भयो कि यति धेरै टेक थियो त्यो बेलामा होइन, यो गऱ्यो यो गऱ्यो, अनि त्यसपछि यो गर्नुपर्ने यस्तो अब गरिराख्नु, एकचोटि गऱ्यो, दुईचोटि गऱ्यो, तिनचोटि गऱ्यो, चारचोटि, यतिचोटि भयो कि त्यो होइन। अनि आफूलाई वाक्क भइसक्यो, तर उताबाट ओके भएको छैन होइन। अनि घरि नभनी घरि आफूले गरेको नमिल्ने, अनि एकचोटि चाहिँ यस्तो गरेर माथि उठाएछु कि मैले, अनि अनि फेरि त्यतिखेर बलुवा पनि सुरुमा चाहिँ थोरै थोरै उठाएको थिएँ, त्यो त्यतिखेर चाहिँ धेरै उठाएछु मैले, बुरुरु पुरै जिउभरि कि आँखाभित्र चाहिँ परेन, पुरै यो अब
आँखाभित्र त परेन।
पुरै फेसभरि मेकअप।
मेकअप लगाएको ठाउँमा होइन पुरै टिलिली टल्किने।
भनेपछि किरणजीको अर्को रूप पनि देख्न पायो होला नि त, त्यसले अलिकति चेन्ज आयो होला नि त होइन? ओके, एकले अर्कालाई टेक लिँदाखेरि कुनै पनि स्टेपहरू चाहिँ कतिको सिकाउनु भयो, त्यस्तो पनि हुन्छ नि त होइन? को स्टार को पार्टनरमा चाहिँ काम गर्दाखेरि सिकाउनमा चाहिँ माहिर को छ दुईजना मध्ये?
हो, यस्तो हो, अब एउटाले नबुझेको अर्कोले सिकाउने, हामी दुवैजना उस्तै उस्तै नै हो होइन। बहिनी मैले नसकेको, मैले नबुझेको कुराहरू बहिनीले पनि दा यस्तरी हो भन्ने टाइपको उसले कुरा गर्छ होइन।
हुन्छ,
अब उसले नबुझेको बहिनी यस्तरी हो, उस्तै उस्तै नै हो,
भनेपछि त्यो इक्वल चल्छ, जे होस् जहाँनिर आवश्यकता छ त्यहाँनिर चाहिँ सिकाइन्छ एक अर्कालाई चाहिँ होइन?
इक्वल नै हो। एकदमै जरुरी छ।
पोखरामा सुट गर्नुभयो यो, तपाईँहरूलाई हुन्छ नि आउटडोर सुटिङ, त्यो पनि आउट अफ भ्याली जहाँ तपाईँ हुनुहुन्छ अलिकति टाढा गएर सुट गर्दाखेरि कतिको इजी लाग्छ कि कतिलाई चाहिँ ओहो आउटडोर त्यो पनि गीतको लागि मात्रै जाने भन्ने पनि हुने रहेछ कि कतिलाई चाहिँ आउट अफ भ्याली जाँदाखेरि कतिको इन्जोय गर्नुहुन्छ ट्राभलवाला सुटिङ चाहिँ?
हजुर, मलाई चाहिँ एकदमै रमाइलो लागेको हो होइन। नमस्ते छ हजुरलाई त्यही इन्टरभ्यूबाटै है। अनि मलाई चाहिँ फर्स्टमै हामी ट्राभलिङवाला हामी एउटा भिडियो गर्दैछौँ भने बित्तिकै म चाहिँ एक्साइटेड थिएँ, किनकि मनपर्छ मलाई एकदमै ट्राभल गर्नलाई पनि होइन।
ट्राभल,
देखि पनि राख्नुहुन्छ धेरैले, एकदमै धेरै गरिरहेको हुन्छु, त्यही भएर पनि होला।
त्यही भएर हाइकिङहरू पनि गरिरहेको देखिरहेको हुन्छ होइन?
अनि जस हामीले धेरै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पनि हामीले लिएको छौँ, एउटा त्रिशुलीको बगरमा लिएको छौँ। अनि हामीले के झर्ना थियो अरे, त्यो झर्ना ठाउँमा त्यो त्यहाँ चाहिँ पुग्न पाएनौँ हामीलाई चाहिँ थोरै समयको अभावले होइन। अनि पामे पुग्यौँ, जस दुई तिनवटा लोकेसन हेर्न राम्रो धेरै चिजहरू गर्न पायौँ होइन।
जस काठमाडौँबाट पोखरासम्मको जर्नीमा चाहिँ
एउटा जर्नी एउटा राम्रो।
ओके, भनेपछि ममतालाई पनि हुन्छ नि ट्राभलवाला सुटिङ गर्दाखेरि चाहिँ एकदम धेरै आनन्द लाग्ने हो।
खिच्दै खिच्दै गयौँ हामी। हजुर, रमाइलो लाग्यो।
ओके, तपाईँहरूले चिन्नु भएको छ एकअर्कालाई राम्रोसँग होइन? एकअर्काको कमी कमजोरीलाई र राम्रो कुराहरूलाई निहाल्दाखेरि के चाहिँ एडभाइस उसलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ? तपाईँले चाहिँ ममताजीलाई केही एडभाइस दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ?
दिइराख्नुहुन्छ, अघि दिनुभएको थियो।
पर्सनल पनि दिनुहुन्छ हो? ओके, आज चाहिँ अन स्क्रिन नै दिउँ न।
होइन, म यस्तो मलाई लागेको कुरा, मलाई चाहिँ एकदमै लागेको कुराहरू म चाहिँ प्याटै भनिहाल्छु कि मलाई मनमा लुकाउनु मन पर्दैन होइन। भनिहाल्छु, बहिनी यस्तो छ है, तिमीले यस्तो गर्नुपर्छ भन्ने कुरा गरिहाल्छु। त्यसमध्येमा कुनै इन्टरनल कुरा पनि हुन्छ, बहिनी यस्तो है भनेर भन्नु परेको कुराहरू हुन्छ होइन। अब यसरी अनि स्क्रिनमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो बहिनी यो चेन्ज गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई त्यस्तो, किनकि
भनेपछि अफ स्क्रिनमा चाहिँ सिधै आउने रहेछ केही कुराहरू हो।
अब स्क्रिनमा त फेरि दिइहाल्छु बहिनी टाइपको।
गाली त गर्नु भएको छैन नि कुनै टाइम?
गाली त गर्नु हुँदैन, तर तिमीले यो ठाउँमा यो बिगारेको छौ है, यो यस्तो गर है भनेर भन्नुहुन्छ।
माया गरेर गाली गर्ने हो क्या।
यस, त्यो भनेको गाइडेन्स हो नि त होइन? एज अ सिनियर एउटा दाजुको हिसाबले तपाईँले जुन कुरा गर्नुभयो त्यो हिसाबले त गाइडेन्स त लक्कीले मात्रै पाउँछ क्या, त्यो पनि सबैले गाइड गर्दैन नि त राइट तरिकाले होइन?
कस्तो लकी बा।
ओके, किरणजीको स्वभाव अनुसार होइन सबैजनाले भन्नुहुन्छ एकदम मिलनसार हुनुहुन्छ होइन, सकेसम्म अर्काको मन दुखाउन खोज्नुहुन्न भन्ने चाहिँ सुन्नमा आइरहेको हुन्छ। मैले पनि सङ्गत गरे अनुसार त्यसरी नै चिनिरहेको छु। ममताले चाहिँ पर्सनली किरणलाई कसरी चिन्नुहुन्छ?
त्यस्तै हुनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ होइन, फ्रेन्डली हुनुहुन्छ। अनि त्यसपछि अब माया गर्नुहुन्छ धेरै बहिनी भनेर होइन। एकचोटिसँग मिलिसकेको मान्छेसँग चाहिँ अब त्यस्तो हुन्छ नि, उ गर्न खोज्नु हुँदैन, मिलिराख्नुहुन्छ।
ओके, पर्सनल कुराहरू सेयर हुन्छ लाइफको कामको बाहेक?
Thank you बहिनी। हुन्छ, दाजुबहिनीमा त्यो त भइहाल्छ नि,
हुन्छ।
कहिलेकाहीँ हुन्छ नि अलिकति टेन्सनहरू पनि सेयर गरिन्छ, खुसी पनि सेयर गरिन्छ, त्यो किसिमको हुन्छ कि हुँदैन है?
गरिन्छ, हाम्रो चाहिँ चल्छ, गर्छौँ हामी
भनेपछि एकदम दाजु बहिनीको हिसाबले प्योर बन्डिङ चाहिँ तपाईँहरूको कायम छ होइन?
एकदमै मजाले। कहिलेकाहीँ अब खुसीको कुरा पनि सुनाइन्छ, बहिनी यस्तो भयो भन्ने पनि हुन्छ, दाइ यस्तो भइरहेछ पनि भन्छ उसले पनि होइन, त्यस कुरा भइरहन्छ।
ओके, आफ्नो पार्टनरको कुरा चाहिँ सेयर हुन्छ कि हुँदैन साथीहरूको?
साथीहरूको
साथीहरूको हुन्छ, उहाँको साथीले इन्टरभ्यूको लागि बोलाउनु भएको छ, त्यस्तो त्यस्तो कुराहरू हुन्छ।
त्यस्तो त्यस्तो कुराहरू, मेरो साथीले ममता यस्तो खालको, ममता मेरो साथीले इन्टरभ्यूको कुरा गरिरहेको छ भन्ने खालको, यसरी ल है भन्ने खालको, यसरी सोध्ने होइन कि अर्डर दिने खालको बहिनीलाई जाने त्यहाँ भन्ने खालको।
ए ओके ओके, किरण र ममताको अब यस पछाडिको सहकार्य के छ त? जति पनि अडियन्सले यो गीत हेर्नुहुन्छ, साथ दियो, एकदमै राम्रो छ, मेलोडियस छ होइन? यो गीत हेरिसकेपछि अर्को प्रोजेक्ट पनि होप हुनसक्छ अडियन्सलाई, केही छ कि छैन तयारी?
एकदम एकदमै तयारी नभएको होइन, हुँदैछ तयारीहरू होइन, कामहरू पनि भइरहेकै छ होइन। अब तर यसरी नै आउँछ भन्ने चाहिँ अब ठ्याक्कै भन्न सकिन्न होइन, सकिन्छ, त्यो चाहिँ हो।
हजुर, त्यो छैन, तर डुएट चाहिँ सुन्न सक्नुहुन्छ।
Okay, thank you so much यो टाइमको लागि र यो बन्डिङ, यो रिलेसनसिप, यो सहकार्य चाहिँ यस्तै कायम रहिरहोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
Thank you so much यहाँलाई पनि मिठो कुराकानीको लागि।
Thank you हजुरहरूलाई पनि।
ओके।